जोजोलापा, नमस्कार। इन्द्रजात्रा सेलिब्रेसन 2025 जुन 3 तारिकदेखि लिएर 6 सेप्टेम्बरसम्म जुन काभ्रे नामथाङमा साउथ सिक्किममा भइरहेको छ र त्यस विषय लिएर जानकारीको लागि हामी उपस्थित भएको छौँ। र हामी माझमा सिक्किम नेवार गुठी अध्यक्ष भाजु मणिकुमार प्रधान हुनुहुन्छ र हामी माझमा भाइस प्रेसिडेन्ट भाजु महेन्द्र प्रधान हुनुहुन्छ। हामी माझमा जोइन्ट जेनरल सेक्रेटरी मेजु सिर्जना प्रधान हुनुहुन्छ। हामी माझमा जोइन्ट ट्रेजरर भाजु राम प्रधान हुनुहुन्छ र हामी माझमा फाइनेन्स कमिटीका मेम्बर भाजु उत्तम साख्या हुनुहुन्छ र म आफै गगन प्रधान, जेनरल सेक्रेटरी एसएनजी है। र जुन कार्यक्रम हामीले नामथाङ काभ्रेमा हामीले राखेको छौँ, त्यो काभ्रेमा भएको जुन इन्द्रजात्रा सेलिब्रेसन विषय तपाईँहरूलाई वृहत रूपमा हाम्रा प्रेसिडेन्ट भाजु मणिकुमार प्रधानज्यूले तपाईँहरू माझमा राख्नुहुनेछ। धन्यवाद।
Thank you गगनज्यू। जोजोलापा सम्पूर्ण मिडियाकर्मीमा तपाईँलाई धेरै धेरै धन्यवाद। र यसपालि 2025को इन्द्रजात्रा पर्व सधैँ चाहिँ हाम्रो सिक्किममा 2000देखि सुरु भएर आएको इन्द्रजात्रा गान्तोकमा 2010देखि सुरु भए कन्टिन्यू भएर हामीले मनाउँदा मनाउँदै योपालि हामीले नामथाङको काभ्रे भन्ने जग्गामा जो नेवार गुठीले आफ्नो जमिन किनेको छ त्यहाँनिर गर्ने हामीले निधो गरेर त्यहाँनिर तयारीमा हामी छौँ। र त्यहाँनिर किन छ भन्दाखेरि चाहिँ योपालि हाम्रो आफ्नो नेवार समुदायको एउटा धरोहर कल्चर एन्ड हेरिटेज सेन्टर बनाउने हामीहरूको मेन उद्देश्य लिएर हामीले त्यहाँनिर यो प्रोग्रामलाई सञ्चालन गरिरहेको छौँ। र हाम्रो उद्देश्य छ त्यहाँनिर सिक्किममै एउटा इन्टरनेसनल लेभलको एउटा हेरिटेज सेन्टर हामीले बनाउने र सिक्किमकै संसारभरिको समुदायहरू आएर त्यहाँनिर बसोबासो गर्ने अनि त्यो जग्गालाई उपयोग गर्ने एउटा उद्देश्य लिएर हामीले त्यो एउटा विचार लिएर हामीले त्यहाँनिर प्रोग्राम गर्दैछौँ। र हाम्रो इन्द्र जात्राको विषयमा तपाईँहरूलाई हामी जानकारी दिँदाखेरि योपालि 3 तारिकदेखि लिएर 6 तारिक जो इन्द्र जात्रा छ त्यो 6 तारिक परेको छ। र 6 तारिकको प्रोग्रामसम्म हामीले 3 तारिकदेखि लिएर तपाईँलाई जानकारी दिनु पर्दाखेरि 3 तारिक हाम्रो जुन परम्परागत हाम्रो जुन ध्वज जुन लिङ्ग काटिने दिन र 4 तारिक हाम्रो लिङ्ग स्थापना गर्ने दिन हो र त्यो दिन पूजा अर्चनाको साथमा हामी लिङ्ग स्थापना गर्छौँ। र 4 तारिक हामीले अरू पनि प्रोग्रामहरू राखेको छौँ, जस्तै नेवार समुदायमा एउटा युथ कन्भेन्सन भनेर है, youth convention and panel discussion, त्यो चाहिँ के भने ल्याङ्ग्वेज र ल्याङ्ग्वेज एन्ड लिट्रेचरमा है, भाषा र साहित्यमा हामीले त्यो दिन हामीले प्यानल डिस्कसनहरू गर्दैछौँ। र हाम्रो समुदायमा सिक्किममा भाषा र साहित्य कस्तो छ के छ त्यसको विषयमा हाम्रो युथहरूलाई युवाहरूलाई भेला पारेर हामीले त्यो दिन त्यसको प्रोग्रामहरू गर्दैछौँ। अनि त्यो दिन हामीले धेरै दिनभरिको प्रोग्राम राखेको छौँ। अनि 5 तारिक चाहिँ हामीले 5 तारिकको प्रोग्राममा चाहिँ नामथाङ बजारदेखि शोभायात्रा गरेर हाम्रा कमसेकम पनि 1.5 किलोमिटरको हाम्रो जुन डिस्टेन्स छ काभ्रे भन्ने जुन जग्गा छ, शोभायात्रा गरेर हामी त्यहाँ काभ्रे जुन हाम्रो प्रोग्राम स्थलमा हामी पुग्नेछौँ। र प्रोग्राम स्थलमा पुगेर दिनभरि हामीहरूको कल्चरल प्रोग्रामहरू हुनेछ। त्यो कल्चरल प्रोग्राम हाम्रा सिक्किमका 46वटा शाखाले त्यहाँनिर प्रतिनिधि दिएर उहाँहरूको कल्चरलाई हामीले त्यो दिन प्रदर्शनी गर्दैछौँ। अनि त्यो दिन सोकेसिङ एउटा हुँदैछ, जुन कल्चरमा चाहिँ हामीले त्यहाँ धिमे बाजा नाचगानहरू सबै गर्ने एउटा प्रबन्ध मिलाएको छौँ। अनि त्यसको बादमा चाहिँ हामीले बेलुका साँझ पख हामीले सिक्किम नेवार गुठीको आफ्नो आफ्नो ब्यान्ड छ नसद्या ब्यान्ड, त्यो नसद्या ब्यान्डद्वारा चाहिँ हामीले बेलुकाको हामीले पुरा मनोरञ्जन गर्ने हामीहरूको प्रोग्राम रहेको छ। र 6 तारिकको प्रोग्राम जो इन्द्र जात्रा सरकारले सिक्किम सरकारले पनि छुट्टी दिएको छ, त्यो नेवार जातिको एउटा साँच्चै एउटा ठुलो पर्व रहेको छ सिक्किममा। र त्यो पर्वलाई हामीले वर्षैपछि मनाउँदै राम्रोसँगले मनाउँदै आएको छौँ र योपालि पनि हामी हर्ष उल्लासको साथमा मनाउने हामीहरूको प्लान रहेको छ। र त्यो 6 तारिकको प्रोग्राममा हाम्रा सिक्किमका सम्माननीय मुख्यमन्त्री श्री प्रेमसिंह तामाङ गोलेज्यू नै यसका मुख्य अतिथि रहनुहुनेछ। र त्यो दिनको प्रोग्राममा हामीले बिहान 5 बजीदेखि नै पूजा अर्चना गर्ने अनि पूजा अर्चना सकेर हामीले सगुन सोताहरू गर्ने अनि शोभायात्रा त्यो दिनको रथ यात्रा हामीले सुरु गर्नेछौँ। र रथ यात्रा सुरु गरेर अनि मुख्य हाम्रो मन्त्री जो हुनुहुन्छ उहाँलाई पनि रथमा भागीदारी गराउने हामीहरूको प्लान छ। र उहाँले मुख्यमन्त्रीको हातबाट पूजा अर्चना गरेर अनि त्यसको बादमा हामीले हाम्रो पण्डाल जुन बनाएको छ त्यो पण्डालमा गएर हामीहरूको प्रोग्रामहरू सुरु हुनेछ अनि स्वागत भाषण अनि अरू कार्यक्रमहरू धेरै रहेको छ। र त्यो प्रोग्राम सकेर साँझ पख हामीहरूको कार्निभल पनि हामीले कार्निभलद्वारा नि प्रोग्राम गर्ने हामीहरूको निधो रहेको छ। र सम्पूर्ण हाम्रा सिक्किमका समुदायमा स्पेसली नेवार समुदायको त्यहाँनिर सिक्किमभरि कमसेकम पनि 10,000 नेवारहरू त्यहाँनिर उपस्थित हुने हामीले सम्भावना राखेको छौँ। 10,000 नेवारको उपस्थिति रहनेछ र 6 तारिकको प्रोग्राम हामीले विशिष्ट अतिथिहरूलाई निमन्त्रणा गरेको छौँ। सिक्किमका सम्पूर्ण भिआइपी मन्त्रीगण, एमएलएगण अनि विशेष व्यक्तित्वहरूलाई हामीले उहाँ त्यो दिन निमन्त्रणा दिएको छौँ। उहाँहरूको पनि उपस्थिति रहनेछ। अनि हामीहरूको जुन नेवार समुदायको भोज उहाँहरूलाई खुवाउने अनि जति पनि गेस्टहरू आउनुभएको छ उहाँहरूलाई नेवार समुदायको खानपानको पनि उहाँहरूलाई खुवाएर हामीले नेवार समुदायको कल्चरलाई पनि अगाडि बढाउने हामीले प्रावधान मिलाएको छौँ। र विशेष गरी हामी सिक्किम नेवार गुठीको तर्फबाट सम्पूर्ण सिक्किमभरि बसेका नेवार समुदायलाई पनि हामीले निमन्त्रणा यो मिटद्वारा तपाईँहरूलाई दिन चाहन्छु। र हाम्रा मिडियाकर्मी, सम्पूर्ण मिडियाकर्मीलाई पनि तपाईँहरूको साथ बिना हाम्रो प्रोग्राम अधुरो रहनेछ। तपाईँहरूलाई पनि एकदम हामी निमन्त्रणा तपाईँहरूलाई दिन चाहन्छु। र विशेष व्यक्तिहरू हामी विशेष अरू गेस्टहरूलाई पनि बोलाएको छौँ, उहाँहरूलाई पनि हामी सत्कार गर्ने हामीहरूको प्लान रहेको छ। उहाँहरूलाई पनि फेरि यही प्रोग्रामद्वारा हामी निमन्त्रणा गर्न चाहन्छु। र हाम्रो सधैँ मनाएर आएको इन्द्रजात्रा हाम्रो सिक्किममा धेरै समुदायहरू रहने गर्छ, सबैको आफ्नो चाडपर्व छ। ती चाडपर्वहरूमध्ये चाहिँ नेवार समुदायले मनाउने चाडपर्व इन्द्रजात्रा यो हामी हाम्रो नेवारको मात्रै नभएर सिक्किमको सम्पूर्ण समुदायको नै एउटा चाडपर्व भएकोले गर्दाखेरि सबैलाई नै हामी यो इन्द्रजात्राको पर्वको अवसरमा सबैलाई बधाई अनि धन्यवाद दिन चाहन्छु। र तपाईँहरूको उपस्थिति पनि यहाँ होइदियोस् भनेर म निमन्त्रणा पनि गर्न चाहन्छु। सुबाई।
जुन प्रोग्राम छ तपाईँहरूको यो नेवार समुदाय सिक्किमको मात्रै हुन्छ कि सिक्किमदेखि बाहिरको पनि त्यहाँनिर आउने बोलाउनु भएको छ?
हजुरहरूलाई यो जानकारी दिन चाहन्छु, हामीले यो पालिको इन्द्रजात्रा पर्व हामीले स्टेट लेभलको मनाउने हामीले निधो लिएर हामीले अगाडि बढेको छौँ। किनभने हामीले जुन ठाउँमा मनाउँदैछौँ, सधैँ गान्तोकमा मनाउँथ्यौँ, यहाँनिर धेरै व्यवसायको प्रब्लमहरू थिएन, हामीले होटलतिर सबै गेस्टहरूलाई राख्ने थियो भने योपालि हामीले स्टेट लेभलको मनाउँदाखेरि केही बाहिरका विशेष व्यक्तिहरूलाई कम्ती मात्रामा बोलाउने। र तपाईँलाई जानकारी दिन चाहन्छु, यो इन्द्रजात्रा पर्व योपालि हामीले स्टेट लेभल मनाउँदैछौँ भने अर्को वर्ष चाहिँ हामीले इन्टरनेसनल लेभलमा मनाउने हामीले अगाडि नै तत्पर भएर काम गरिरहेका छौँ। जुन ठाउँमा चाहिँ हामीहरूको देश विदेशबाट पनि नेवार समुदायको विशेष व्यक्तिहरूलाई बोलाएर विशेष उहाँहरूको उपस्थितिमा हामीहरूको भाषा, साहित्य है रिचुअल्सहरूको विषयमा डिस्कसन गर्ने, प्यानल डिस्कस गर्ने अनि अरूलाई पनि यसको जानकारी दिने हामीले प्रावधान रहेको छ।
र सिक्किममा नेवारको जाति भनौँ यो 5%ले मात्रै छ, यो 2014को रिसर्चले भन्छ है।
हजुर,
अहिले त अझै धेरै बढेका छन् है। तर सिक्किममा नेवार चाहिँ किन खालि इन्द्र जात्रामा मात्रै एक्टिभ हुन्छ, त्यो पनि बाहिरबाट नेपालबाट आउँछन् है, सिक्किममा पनि छ नि त। अन्त यो नेवारको चाहिँ खालि सिक्किमको नेवार्सहरू चाहिँ किन रेकग्नाइज गरिँदैन, खालि यही कार्यक्रममा मात्रै किन एक्टिभ हुन्छन् वर्षमा एकपल्ट?
नेवार कसरी?
यसमा तपाईँलाई जानकारी दिनु पर्दाखेरि हामीले अब हुनु त हामी इन्टरनेसनल कुरा गर्दाखेरि चाहिँ इन्टरनेसनल लेभलमा नेवार समुदायको नेपाल मात्रै आउँदैन, संसारभरिकै। हामीले योपालि म केही दिन अगाडि वर्ल्ड नेवार अर्गनाइजेसनको कन्भेन्सनमा नि गएको थिएँ। उहाँको संसारभरिको नेवार समुदायहरू उहाँको प्रतिनिधिहरू आउनुभएको थियो, उहाँहरूसँग नि बात भएको छ। हामीले नेपाललाई मात्रै लिएको छैनौँ, किनभने अहिलेसम्म भइरहेको थियो। पहिले हामी नयाँ कमिटी हो, योपालि हामीले नयाँ जोसले काम गरिरहेको छ र पुरानो कमिटीले पनि त्यही प्रकारले काम गरिरहेको थियो है, नेवारको उत्थानको लागि काम गरिरहेको थियो। तर हामीले अब इन्टरनेसनल लेभलमा नेपाल मात्रै होइन, बाहिर देशहरूबाट पनि बोलाएर हामीले हाम्रो नेवार समुदायको विषयमा चर्चा परिचर्चा गर्ने हामीहरूको प्लान रहेको छ।
सिक्किममै पनि यो त एक्टिभ नेवार्सहरू छ नि त है, त्यसको चाहिँ किन प्रकाशित हुँदैन, उहाँ चाहिँ किन फोकसमा आउँदैनन् भन्ने नि।
हजुर, होइन, धेरै यो तपाईँलाई जानकारी दिन चाहन्छु, सिक्किममा नेवार गुठीले विगत 2010 देखि धेरै काम गरेर आएको छ। नेवार समुदायलाई हामीले योपालि कमिटीले प्रत्येक शाखा शाखामा गएर प्रत्येक शाखालाई हामीले एक्टिभेट गरेर नेवार समुदायको विषयमा जानकारीहरू दिने हामीहरूको प्लान रहेको छ। हामी यसलाई अवश्य अगाडि बढाउने।
र हिजो अस्ति मात्रै एडभाइजर्स ओएसडीहरू भए है, आफ्नो आफ्नो जातकोले आफ्नो आफ्नो जातकोलाई फेलिसिटेट गर्नुभयो, कङ्ग्रेचुलेटरी प्रोग्राम्सहरू राख्नुभयो है।
नेवार कतै पनि राखेका छन् भने सुने मात्रै, त्यो पनि खोजी पडताल गर्दाखेरि त्यो चाहिँ किन प्रकाशमा आएनन्?
हजुर,
किन नेवार गुठीबाट कोही भएनन् कि?
होइन, जुन हामीले फेलिसिटेसनको कुरा रहन्छ, उहाँहरूलाई फेलिसिटेसन भन्दा पनि एउटा बधाई कार्यक्रम मात्रै हो। हामी नेवार समुदायले हाम्रो समुदायबाट पनि सिक्किम सरकारले उहाँलाई एउटा समाजको लागि प्रतिनिधि उहाँ चुनेर आउँदाखेरि हामीले उहाँहरूलाई बधाई कार्यक्रम हामीले अर्गनाइज गरेको थियौँ। उहाँहरू सबैलाई बोलाएको थियौँ अनि सबैलाई हामीले बधाई कार्यक्रम गरेको छौँ उहाँहरूलाई।
र यो प्रोग्राममा केही फेलिसिटेसन कार्यक्रमहरू केही राख्नुभएको छ? जस्तै खस्कोहरूले आफ्नो समुदायको जसले नाम उच्च गर्नुभएको छ उहाँहरूदेखि लिएर पत्रकारहरूसम्म नै फेलिसिटेट गर्नुभयो है, नेवारमा पनि त्यस्तो केही छ कि?
हजुर हजुर हजुर, धन्यवाद तपाईँको क्वेसनलाई, यो अति राम्रो क्वेसन। र हामीले विगत वर्षसम्म नेवार समुदायले धेरैलाई फेलिसिटेसन गर्ने कार्यक्रम थियो कि मुख्यमन्त्री महोदयको हातबाट 10 जना 20 जना उहाँहरूलाई फेलिसिटेट गर्ने प्रोग्राम थियो। तर इन्द्र जात्रामा योपालिदेखि हामीले एउटा प्लान गरेको छौँ। त्यो प्लान के हो भन्दाखेरि चाहिँ सिक्किमको नेवार समुदायलाई कसले कस्तो प्रकारले काम गरेको छ, नेवार समुदायलाई उत्थानको लागि जसले काम गरेको छ त्यो चिजलाई चाहिँ हामीले सिक्किम नेवार रत्न सम्मान भनेर हामीले नाम दिएकरण गरेको छ। अनि सिक्किममा प्रत्येक इन्द्र जात्रामा योपालिदेखि 2 जना नेवारलाई मात्रै सम्मान गर्ने अनि सिक्किमको हाइएस्ट रत्न सम्मान नेवार गुठीले गर्ने प्लान छ। र यो सम्मानलाई सेलेक्सन गर्दा पनि हामीले 3 जना कमिटी बनाएको छ। त्यो कमिटी हाम्रो अन्डरमा हुँदैन, उहाँहरूले नै इन्भाइट गर्छ को सिक्किम नेवार गुठीको जसले काम नेवार जातिको लागि काम गरेको छ उहाँहरूले सेलेक्सन गरेर जब हाम्रो जुन प्रोग्राम हुन्छ इन्द्रजात्रामा उहाँहरूले नै सबै कुरा उहाँलाई इन्फर्मेसन गरेर बोलाउने काम पनि उहाँहरूले गर्छ। र योपालिदेखि हामीले प्रत्येक इन्द्रजात्रामा 2 जना नेवार बाहेक अरूलाई हामी फेलिसिटेट नगर्ने हामीहरूको प्लान छ।
सिक्किममा त्यसै पनि नेवार कम्ती छन् है, त्यही माथि कार्यक्रम एउटै मात्रै गरिन्छ इन्द्र जात्रा, अरू कुनै कार्यक्रममा नेवारलाई त्यति देखिँदैन पनि है। यस्तो बेलामा चाहिँ हजुरहरूले फेलिसिटेट नगरेर रेकग्नाइज मात्रै गर्दा पनि अलिकति एन्करेज हुन्छ जस्तो लाग्दैन हजुरलाई?
हजुर, तपाईँले जुन कुरा गर्नुभयो, हामी यो जुन 14 तारिकदेखिको यो हामी नयाँ कमिटी आएको छौँ। नयाँ कमिटी हामीले धेरै एउटा चेन्जेस ल्याउने कोसिस गरेको छौँ र इन्द्रजात्रा मात्रै वाइ किन भन्ने कुरा तपाईँले जुन क्वेसन राख्नुभयो, हामीले योपालिदेखि हामीले नेवार समुदायको पर्वहरूमा एउटा के छ भने 3 अक्टोबरलाई एउटा फाउन्डेसन डे मनाउने, एभ्री थर्ड इयर अक्टोबरलाई फाउन्डेसन डे मनाउने हामीहरूको प्लान रहेको छ। अनि नेवार समुदायको महापूजा जो आफ्नो शरीरको पूजा आफैले गर्नेछ, यो पनि हामीले जो दिवाली भाइटिकाको अघिल्लो दिन पर्छ यसलाई पनि हामी योपालिदेखि कम्पलसरी गर्ने हामीले निदो राखेको छौँ। यस्तै प्रकारले अरू पनि नेवारको फेस्टिभलहरू छ, यो सबै योपालिदेखि हामी लगातार हो त्यो प्रोग्राममा समावेश गरेर अगाडि बढाउने हामीहरूको प्लान रहेको छ।
यसमा अलिकति म एड,
सिक्किममा पहिला इन्द्र जात्रा मनाउँदाखेरि गान्तोक एमजी मार्गमा स्टल राख्ने गर्थे, जसमा कि सिक्किमको एउटा वेशभूषादेखि लिएर खानपिनदेखि लिएर त्यहाँ दर्शाउने गर्थेन है।
हजुर,
यसपालिकोमा केही त्यस्तो छ?
छ रहेको छ। यसको जानकारी हाम्रो जिएसबाट।
हजुर, तपाईँले जुन राख्नुभयो नि अघि प्रश्न, त्यसमा चाहिँ सिक्किममा चाहिँ इन्द्रजात्रा मात्रै मनाएको छैन। यसपालिको एसएनजीले चाहिँ खालि गान्तोकलाई सेन्टर नगरेर चाहिँ हामी चाहिँ हाम्रो चाहिँ face towards the village गरेको छौँ यसपालिको मेन एजेन्डा। त्यसले गर्दा तपाईँले यसपालिदेखि अब हामी भिलेज लेभलमा पनि हामी गएर काम गर्नेछौँ र मिडियाहरूलाई हामी बोलाउनेछौँ। सिक्किममा इन्द्रजात्रा मात्रै नभएर गाई जात्रा रिनकमा हुन्छ, भीमसेन पूजा रङ्गिलीमा हुन्छ है, कोक्तेपुर के अरे क्वाती पुर्ने हाम्रो सदाममा हुन्छ। यसरी विभिन्न प्रकारको कार्यक्रम हामीले भिलेज लेभलमा, शाखा लेभलमा गरिरहेको छौँ। तर त्यसमा चाहिँ अब हामी यसपालि एसएनजी चाहिँ टुवर्ड्स हामी शाखामा पनि गएर यसलाई हामी हाइलाइट गर्छौँ र यो कार्यक्रमहरू गर्छौँ है। र अर्को तपाईँले भन्नुहुँदैछ जुन यो जुन हामीले सम्मान गर्नुपर्ने कुरा है, र हाम्रो सम्मान गर्ने कुरामा चाहिँ कार्यक्रमको जुन टाइमिङ छ है, त्यसमा हामीले धेरै कमी देखेर चाहिँ हामीले यसपालि प्रेसिडेन्ट साहबले भन्नुभएको छ नेवार रत्न सम्मान हामी दुईवटा गर्छौँ। अरू जति फेलिसिटेसनहरू गर्नुपर्ने है, अब मिडियादेखि लिएर जुनै पनि हाम्रो जुन नेवार समुदायमा काम गर्नेहरूलाई चाहिँ हामी 3 अक्टोबर है, जुन हाम्रो फाउन्डेसन डे हुन्छ, त्यसमा हामी गर्ने सोचेको छौँ।
अनि यसमा नि यो पहिलादेखि नै यो नेवार रिसर्च सेन्टरको कुरा पहिलादेखि नै चल्दै आएको कुरा है, र यो नामथाङमा बनिन्छ भने यसको अहिले स्टेटस चाहिँ के छ?
अच्छा, यसको स्ट्याटस तपाईँलाई दिँदाखेरि यसको हामीहरूको डिपिआरहरू सबै बनेको छ। अनि केही दिन अगाडि हाम्रा मुख्यमन्त्री महोदयलाई हामीले निमन्त्रणा दिनु जाँदा पनि यो कुराहरूको बहस भएको छ र उहाँले योपालि त्यो जग्गालाई उहाँले स्याङ्सन गरेर काम सुरु गरिदिन्छु भनेर हामीलाई वचन दिनुभएको छ। यो हामी ठुलो आभारी रहन्छौँ। यो जुन हामीले वर्षौँदेखि रहेको थाँतीमा रहेको जुन प्रोजेक्ट छ योपालि सुरु हुन जाँदैछ, यो कन्फर्म हो तपाईँहरूलाई। योपालि हामी अवश्य सुरु गर्ने त्यसो।
कस्तो खालको तपाईँहरूले ट्रेडिसनहरू सिक्किमको नेवारहरूलाई मात्रै प्रतिनिधित्व गर्ने खालको छ कि या जुन समग्र रूपमा विश्वकै नेवार?
यो समग्र रूपमा छ। अब एउटा नेवार समुदायको एउटा धरोहर बनिँदैछ, हेरिटेज सेन्टर बनिँदैछ। यो इन्टरनेसनल लेभलको हामीले बनाउँदैछौँ। त्यसमा चाहिँ नेवार मात्रै भएन, अरू कम्युनिटी पनि गएर त्यसमा त्यसको प्रोग्रामहरू त्यहाँनिर गर्नु सक्नुहुनेछ। त्यसमा सबैलाई नै हामी लिएर अगाडि बढ्ने त्यसमा
र अर्को एउटा तपाईँ रिसेन्टली इन्टरनेसनल नेवारको गुठीमा दुबईमा भएको प्रोग्राममा पनि जानुभएको, त्यसमा चाहिँ नेवारहरूको सन्दर्भमा कस्तो खालको डिस्कसनहरू भएको?
त्यसमा चाहिँ जुन त्यो कन्भेन्सन भएको थियो, त्यो कन्भेन्सनमा इन्डियाबाट हामीले पहिलोपल्ट हामीले सिक्किमले इन्डियालाई प्रतिनिधि गरेर हामी गएको थियौँ र त्यसमा चाहिँ मेनली चाहिँ हामीहरूको ल्याङ्ग्वेज र लिट्रेचरमा बेसी डिस्कसन थियो। अनि यसमा हामीहरूको के छ भने त्यो जुन कन्भेन्सनमा भएको प्रोग्रामहरूलाई चाहिँ हामीले भविष्यमा इन्डियामा पनि विभिन्न जग्गामा यसलाई इम्प्लिमेन्ट गरेर हाम्रो ल्याङ्ग्वेज र लिट्रेचरलाई पनि अगाडि बढाउने उहाँहरूसँग बात भएको छ। अनि भविष्यमा जुन अर्को वर्ष हामीले इन्टरनेसनल लेभलको प्रोग्राम गर्दैछौँ, त्यो प्रोग्राममा उहाँहरू पनि यहाँनिर हामीले निम्ताउने र यो सिक्किममा नै त्यो खालको कम्पिटिसन या कन्भेन्सनहरूमा हामीले त्यो लिट्रेचर र ल्याङ्ग्वेजलाई दर्शाउने हामीहरूको प्लान रहेको छ।
इन्द्रजात्रा पर्व नि यसको ऐतिहासिक र पौराणिक महत्त्व के छ र किन मनाइन्छ त्यो अलिकति बताइदिनुहोस् न, यो अलिक क्लियर भएन।
अच्छा, इन्द्रजात्राको विषयमा यसको लामो कहानी छ। यो हामीले तपाईँले जुन कुराको आज चाहिँ हामीले इन्द्रजात्रा पर्वको विषयमा मात्रै हामीले मिट गरेको हो र हामीहरूको जुन इन्द्रजात्रा पर्व मनाइँदैछ हामीहरूको 3 तारिकदेखि मनाइँदैछ र 4 तारिकदेखि चाहिँ भव्य नै छ, 4, 5, 6। अनि हजुरलाई पनि निमन्त्रण गर्न चाहन्छु, फिल्डमा नै यसको तपाईँले यसको विषयमा लिनुभयो भने चाहिँ अति राम्रो हुनेछ।